दर्शकवृन्द नमस्ते। कार्यक्रम जल सरोकारमा यहाँलाई स्वागत छ। म विकास थापा। तपाईँ हामी घरमा बसेर स्विच दबाएको भरमा बिजुली बत्ती ट्याक्क बल्छ, कारखाना चल्छन्, उद्योग चल्छन्, तर त्यो बिजुली उत्पादन गर्ने प्रक्रिया भने असाध्यै लामो र झन्झटिलो छ। सरकारका नीतिगत तगाराहरू चिर्दै जब जलविद्युत आयोजना निर्माण गर्न गइन्छ त्यसबेला प्राविधिक प्रक्रियाहरू तपाईँ हामीले सोचेभन्दा फरक छ। एक एक कम्पोनेन्ट मिलेर र मिलाएर जलविद्युत गृह निर्माण हुन्छ अनि विद्युत उत्पादन हुन्छ। त्यो जलविद्युतका धेरै विषयहरू छन्, सबैको आफ्नो महत्त्व हुन्छ। कुनै एक विधाको अभावमा यो पूर्ण हुँदैन। दर्शकवृन्द, तपाईँ हामीले हाम्रो कार्यक्रममा जलविद्युत आयोजनाका नीतिगत पक्षका चिरफार गर्ने बहस गर्दै आएका छौँ। आज भने जलविद्युत आयोजनाको एउटा महत्त्वपूर्ण अवयवका बारेमा हामी चर्चा गर्ने प्रयास गर्दैछौँ। त्यो हो सुरुङ अर्थात् टनेल। नेपाल अझै पनि अल्पविकसित राष्ट्र हो। जलविद्युत मात्र होइन, खानेपानी, सडकका लागि पनि सुरुङ चाहिन्छ, सिँचाइको लागि पनि चाहिन्छ। पाल्पाको सिद्धबाबाको पहिरो छिचल्न देशले सुरुङ बनाउने जमर्को गरेको छ। करिब 2 किलोमिटर नागढुङ्गाको सुरुङ तयार भएको छ। 26.5 किलोमिटरको मेलम्ची खानेपानी आयोजनाको सुरुङ तयार भएर सिन्धुपाल्चोकको मेलम्चीदेखि सुन्दरीजलसम्म पानी आइरहेको छ। यसमा महत्त्वपूर्ण पूर्वाधार निर्माणबाटै देश समृद्ध हुन्छ। तर सरकारसँग पर्याप्त बजेट नहुँदा चाहिने सुरुङ बन्न सकेको भने छैन। नेपाल टनेल एसोसिएसनका अनुसार हालसम्म देशभर जलविद्युत लगायतका क्षेत्रमा करिब 750 किलोमिटर सुरुङ निर्माण भइसकेको छ, खनिसकेका छौँ। अझ सरकारले सन् 2035 सम्ममा 28,500 मेगावाट जलविद्युत उत्पादन गर्ने कार्ययोजना पनि पारित गर्न लागेको छ। यो कार्ययोजना पारित भयो भने अझ देश सुरुङमय नै हुन्छ। किनभने बिजुली उत्पादन गर्नको लागि उचाइबाट पानी खसाल्नुपर्छ। सबै ठाउँमा सुरुङको साटो पाइप हाल्न भने मिल्दैन, प्रकृति नै त्यस्तै छ। त्यसैले सुरुङ अधिकांश आयोजनामा अनिवार्य मानिन्छ। त्यसबाहेक हामीले अन्तर्जलाधार पथान्तरणका रूपान्तरणकारी सिँचाइ आयोजनाहरू पनि बनाइरहेका छौँ। भेरी बबई र सुनकोशी मरिङको सुरुङ निर्माण सकिएको छ। कालीगण्डकी तिनाउ लगायतका अन्य यस्तै आयोजनाहरू पनि पाइपलाइनमा छन्। हो, आज सुरुङ कसरी निर्माण हुन्छ, नेपालको भौगोलिक बनावट कस्तो छ, कति दुःख र कष्ट अनि जोखिम मोलेर सुरुङ खनिन्छ भन्ने थाहा पाउन आज हामीले हाम्रो स्टुडियोमा दुईजना अतिथि निम्ताएका छौँ। सुरुङ निर्माणमा लामो समय अनुभव भएका, आफै कामदार भएर पछि आफै निर्माण व्यवसायी बन्न सफल एकजना हुनुहुन्छ रामेछापका ताराबहादुर कार्की र अर्का हुनुहुन्छ सोलुखुम्बुका मिङमार शेर्पा तामाङ। उहाँहरूको अनुभव नीति निर्माणका लागि पनि उपयुक्त हुने देखिन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। ताराजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
तामाङजी, तपाईँलाई पनि स्वागत छ।
नमस्ते।
हजुर, अब तपाईँहरूलाई मैले स्वागत गरेँ। अब हेर्दाखेरि सुरुङको बारेमा आम पब्लिकलाई त्यति थाहा छैन। यो सुरुङ हाम्रो नेपालको सन्दर्भबाट म ताराबहादुरजीबाटै सुरु गर्छु। नेपालको सुरुङ हाम्रो भौगोलिक बनावट कस्तो छ? तपाईँहरूको त्यो खन्दाखेरिको, तपाईँहरू त अब यसमै भिडेर लागिपर्नु भएको छैन।
हजुर
भौगोलिक बनावट तपाईँले त भारतमा पनि काम गरेर आउनुभएको छ।
हजुर।
नेपालको चाहिँ कस्तो छ भौगोलिक बनावट, यहाँबाट सुरु गरौँ न।
बनावट तपाईँको यस्तो छ कि अब हामीले अब हाम्रो मेन कुरो भनेको हाम्रो नेपालमा तपाईँको रक पनि कुनै ठाउँमा माटो छ, कुनै ठाउँमा ढुङ्गा छ होइन। त्यसमा बनाउँदै जाँदाखेरि तपाईँ कुनै ठाउँमा सङ्घर्ष बढी पनि लाग्न सक्छ। मेन चिज भनेको तपाईँको के छ भन्नुहुन्छ भने अब म प्रायः जसो म ठाडो सुरुङमा काम गर्ने मान्छे होइन, म आफै काम गरेर आएको मान्छे। तर म के भन्छु भन्नुहुन्छ भने त्यसमा तपाईँको कुनै ठाउँमा सङ्घर्ष धेरै अब भित्र गएपछि फर्केर आइछ आइँदैन, त्यो अब त्यो भरोसा छैन होइन।
भगवान भरोसे
त्यो त भगवान्को भरोसा एउटा सेफ्टी भनेको हेलमेट, गमबुट, रेनकोट बास, त्योभन्दा बाहेक अरू सेफ्टी केही पनि हुँदैन।
सेफ्टी हुँदैन, सेफ्टीको
त्यसमा हामीले गर्ने भनेको त्यहाँ गएर आफैले आफ्नो सेफ्टी आफै गर आफै बाँच होइन। त्यो हिसाबले काम चलाउनु नै पऱ्यो, काम गर्नु नै पऱ्यो, सुरुङ खन्नु नै पऱ्यो, हेर्नुहोस् त्यो हिसाबको हुन्छ।
कस्तो ठाउँमा चाहिँ सुरुङ खन्ने कार्य अलिक तीव्र हुन्छ, कस्तो ठाउँमा एकदम ढिला हुन्छ?
जस्तै तपाईँको हाम्रो रक चाहिँ राम्रो आएको ठाउँमा चाहिँ अब त्यो बेला त आफू त्यसै सेफ्टी भइहाल्यो। अब तपाईँको जस्तै अब माटो छ, पानी आयो, त्यसमा तपाईँको जस्तै अब ढुङ्गा खानी जस्तै अब कमला ढुङ्गा आयो, त्यसमा चाहिँ फेरि त्यसमा धेरै गाह्रो हुन्छ, डेन्जर हुन्छ।
पानी आयो भने अझ डेन्जर हुन्छ। तपाईँको अलि स्पेसलाइजेसन चाहिँ ठाडो सुरुङमा होइन?
हजुर,
ठाडो सुरुङ किन बनाउनुपर्छ?
त्यो तपाईँको ठाडो सुरुङ भनेको तपाईँको त्यो प्रेसर, जस्तै हाम्रो अब हाइड्रो पावरको पावर हाउसको लागि प्रेसर, त्यसलाई प्रेसरको लागि प्रेसर साउट भनिन्छ, त्यसलाई प्रेसर साउट त्यसरी बनाइन्छ।
पानीको प्रेसरको लागि। अनि मिङमानजी चाहिँ ठाडो र तेर्सो दुइटै बनाउनुहुन्छ होइन?
दुइटै
दुइटैमा अनुभव छ हजुर।
तपाईँको अनुभव चाहिँ कस्तो छ? नेपालमा सुरुङ बनाउने काम कति जटिल देख्नुहुन्छ तामाङजी?
अब यो चाहिँ नेपालमा र मैले मेरो अनुभव अनुसार इन्डियामा पनि काम गर्दा, अब नेपालमा पनि लगभग 7-8 वर्ष नै भयो काम गरेको, इन्डियामा पनि लगभग 14-15 वर्ष काम गर्दाखेरिको अनुभवमा एक हिसाबले हेर्दाखेरि तपाईँको उस्तो उस्तै देखिन्छ। तपाईँको नेपालमा पनि कुनै जिल्लाको अलि फरक छ र कुनै जिल्लाको अलिकति फरक देखिन्छ भौगोलिकको हिसाबले। अब त्यो पनि अब कुनै अलि हाइट एरियामा काम गर्दाखेरि त्यहाँको रकहरू अलि हार्ड रक हुन्छ र अलिकति सम्भव बढी देखिन्छ, र अलि अब अलि तलतिर बेसीतिर चाहिँ सुरुङ मार्गहरू बनाउनु पऱ्यो अथवा सुरुङको काम गर्नु पऱ्यो भने त्यहाँ चाहिँ त्यति हार्ड रक हुँदैन। त्यसै कारणले अलिकति फरक चाहिँ फरकै हुन्छ। तर हामीले काम मैले 14-15 वर्षको इन्डियामा गरेको अनुभव र नेपालमा गरेको अनुभवमा रक सम्बन्धी चाहिँ लगभग लगभग उस्तै उस्तै देखिन्छ। कुनै हार्ड रक हुन्छ कुनै ठाउँमा, कुनै ठाउँमा लुज रक हुन्छ, कुनै ठाउँमा तपाईँको एउटै हाइड्रो पावरमा काम गर्दै जाँदाखेरि तपाईँको 15 मिटर पछाडि 100-150 मिटर जति पुरै माटै माटो पनि आएको पनि भेटेको छ हामीले काम गर्ने क्रममा। अब कुनै ठाउँमा तपाईँको 400 मिटर जति पुरै लुजै लुज आएर माटै माटो आएर त्यस पछाडि हार्ड रक आएको पनि भेटेको छ हामीले काम गर्ने क्रममा। कुनै ठाउँ तपाईँको 10-15 मिटरमै चेन्ज पनि हुन्छ र त्यो अलिक बढी त्यस्तो चेन्ज हुने भनेको चाहिँ तपाईँको हाम्रो भौगोलिक सतह अलि तल र माथिले अलिकति फरक पार्छ। अलि तल तलको क्षेत्रमा चाहिँ अलि बढी लुज हुने सम्भावना र अलि माथि पहाडी इलाकातिर अलि 2000-2500 मिटरको हाइटमाथि चाहिँ खासै अब त्यति धेरै अलि तलको सतहको जति त्यति लुज भेटेको छैन भनौँ अहिलेसम्मको मेरो अनुभवमा चाहिँ।
तपाईँहरूले कति हजार मिटरसम्ममा सुरुङ खन्नु भएको छ?
अहिले ठ्याक्कै गरिरहेको हाम्रो रनिङमा चलिरहेको भिजन हाइड्रो इनर्जीको काम गरिरहेछौँ हामीले लिखुनुप्चे हाइड्रो पावर रामेछापमा।
नुप्चे लेख्नु।
लगभग हामीले काम गरिरहेको अहिले आउटलेट र सर्साफ्टको हाइट भनेको लगभग 3300 मिटरको हाइटमा काम गरिरहेछौँ।
अनि कार्कीजी, तपाईँहरूले अब यसरी खन्नुभन्दा अगाडि जुन कन्सल्टेन्टहरूले, इन्जिनियरले जुन डिजाइन दिन्छ, उनीहरूले चाहिँ नि कस्तो रक छ भनेर पहिले अनुमान गर्न सक्छ कि सक्दैन?
उनीहरूले अनुभव त भन्छ उनीहरू। हाम्रो तपाईँको ठाडो सुरुङमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब प्रायः जस्तो हाम्रो जियोलोजिस्ट उनीहरू अब त्यो ठाडो सुरुङमा उनीहरू माथि जान उनीहरू पनि आफ्नो डरले हो त्रासले उनीहरू जान मान्दैनन्। हामी आफैले नै उनीहरूले भन्छन् जान लागि नजाने होइन जान्छ। हाम्रो एउटा रेस क्लाइम्बर भन्ने मेसिन हुन्छ, त्यो मेसिनमा चढेर माथि जानुपर्छ। त्यसबाट माथि गइसकेपछि तपाईँको उनीहरूले गएर यसो हेर्ने मात्रै हेर्नुहोस्, उनीहरूले भन्ने हो कि यस्तो छ भनेर उनीहरूले भन्ने मात्रै हो। सबै हामी आफैले नै यहाँ यस्तो छ यो यस्तो छ भनेर त्यो हामी आफैले नै आफ्नो अनुभवले आफूले नै गर्नुपर्ने हुन्छ।
खन्नुभन्दा अगाडि जुन डिजाइन दिन्छ नि इन्जिनियरले, त्यो डिजाइनमा रकको बारेमा, जियोलोजीको बारेमा उल्लेख गरिएको हुन्छ कि हुँदैन, र उल्लेख गरेकोमा कतिको फरक पर्छ?
हजुर हजुर। सुरुमा फरक त खासै त्यति धेरै फरक पर्दैन त्यसमा, खासै त्यस्तो उनीहरूले भनेको जस्तो पनि फरक त पर्दैन। तैपनि जब हामीले सुरुवात गऱ्यौँ त्यो बेला जस्तो हामीले रेस नम्बर फिट गऱ्यौँ त्यो बेला तपाईँको त्यो बेलासम्म चाहिँ उनीहरूको सोचाइ र भनाइ एकदम सही हुन्छ। त्यो भएर माथि हामी 10 मिटर 15 मिटर माथि क्रस गरेर गइसकेपछि उहाँहरूको
तपाईँले कति मिटरसम्मको ठाडो सुरुङ खन्नु भएको छ?
मैले तपाईँको अहिले हाम्रो एमए दुगटमै तपाईँको 473 मिटरको म आफैले खने सिध्याएको हो। हाम्रो पटेल इन्जिनियरिङ उहाँ सङ्खुवासभामा 350 मिटरको
सोलु
उहाँ सङ्खुवासभा अरुणथटमा त्यो सिधाएर आयो।
सङ्कोच
अनि हाम्रो यहाँ लाङटाङ हाइड्रो रसुवा त्यहाँ पनि 200 मिटरको सिधाएर आएको हो। हेर्नुहोस्, त्यसमा जियोलोजिस्टहरूको के हुन्छ भने चाहिँ उनीहरूले सकेसम्म तलै बसेर यस्तो छ है, जस्तै माथि हामीले ब्लास्ट गरेको मकिङ चाहिँ तल झरेको त्यो ढुङ्गा हेरेर उनीहरूले चाहिँ भन्ने हो कि यो रक यस्तो छ भनेर उनीहरूले त्यो भनिदिन्छन् कि उहाँहरू माथि गएर यस्तो छ भनेर उहाँहरूले जान सक्ने आँट उहाँहरूको हुँदैन।
मतलब तपाईँहरूकै भरमै
भरमा उहाँहरूले पढेर आउनुभयो, तर माथि गएर उहाँहरूले हेरेर चाहिँ ल यस्तो छ भनेर उहाँहरूले ढुङ्गा, उहाँहरूले त्यो हामीले ब्लास्ट गरेको मकिङ तल आउँछ, त्यही ढुङ्गा उहाँहरूले हेर्नुहुन्छ, यो रक यस्तो हो बस।
ढुङ्गा देखेपछि चाहिँ
उहाँहरूसँग एउटा हतौडा हुन्छ, त्यो लिएर आउने हो, टक्क हान्ने हो, यो ढुङ्गा यस्तो छ, अब यति लुज छ त्यहाँनिर
भने ढुङ्गाको प्रकृति अनुसार तपाईँहरूलाई गाइडेड गर्नुहुन्छ अथवा निर्देशन दिनुहुन्छ होइन?
दिनुहुन्छ। किनकि उहाँहरूलाई ज्यानको माया छ, हामीलाई एउटा काम गर्ने कुल्लीलाई तपाईँको ज्यानको माया छैन कि ऊ आफै गएर माथि गएर ड्रिलिङ गर्छ, ब्लास्ट गर्छ, सब गर्छ। तर उहाँहरूले चाहिँ तल गएर हेर्ने हो कि हेरेर त्यो हामीले ब्लास्ट गरेको एउटा ढुङ्गा हेरेर उहाँले एउटा हतौडा ल्याएर त्यो ढुङ्गालाई टक्क हालेर चाहिँ भन्ने हो कि यो एक क्लासको रक छ यहाँनिर।
अनि तामाङजीको अनुभवमा चाहिँ नि यो सुरुङ खन्ने काम कति जटिल, कति रिस्की हो?
यो यस्तो छ, दुईवटा कुरा छ जस्तो लाग्छ मलाई मेरो अनुभवमा। अब एउटा कुरा चाहिँ अलिक जटिल पनि हो, अलिक खतरा पनि हो र एक हिसाबले जाने हो भने यो मेरो अनुभवमा चाहिँ खासै मैले लगभग अब 20-21 वर्षको अन्तरालमा खासै त्यस्तो डेन्जर जस्तो चाहिँ मलाई चाहिँ लागेन। मैले धेरै लुज आएको ठाउँमा पनि काम गरेँ, माटै माटो भएको ठाउँमा ब्रेकरलै हानेर पनि तपाईँको 100-150 मिटर सुरुङमा काम गरेको छु। त्यसमा अब अलि रिस्की भनेको हुनु त रिस्की हुन्छ जसरी पहाड फोरेर जाने हो, तर त्यसमा सेफ्टीको कुराहरू त अब कम्पनीले दिएको हुन्छ। त्यसमा अलिकति आफ्नो लापरवाहीले पनि त्यो कतै कमी कमजोरी भएर चाहिँ दुर्घटनाहरू हुनसक्छ। त्यस्तो भएको पनि छ, हामीसँगै काम गर्दाखेरि
टनेल खन्दा खन्दै झर्ने अवस्था हुन्छ कि हुँदैन मात्र?
त्यस्तो हुन्छ, धेरै हुन्छ, त्यसरी धेरै घटना भएको छ।
त्यस्तो बेला कसरी सेफ्टी कसरी अप्नाउनुहुन्छ?
अब त्यति बेला चाहिँ अलिकति अनुभवी कामदारहरू छैन भने अलिकति अब थाहा हुँदैन कुन रक झर्छ, कुन ढुङ्गा झर्छ, कुनलाई चाहिँ झार्नुपर्छ हामीले। अब त्यहाँतिर काम गर्नु जाँदाखेरि चाहिँ त्यो झर्ने किसिमको ढुङ्गा छ भने त्यसलाई पहिले झारेर जाने कि भन्ने कुराहरू हुन्छ। अब त्यो अनुभव नभएको मान्छेलाई त अब सिधै तल काम गर्नु जान्छ, माथिबाट आएर झ्याममा छोपिदिन्छ। त्यस्तो घटनाहरू हामी सँगसँगै काम गर्दा पनि धेरै घटेको छ। अनि रिस्कीको हिसाबले चाहिँ त्यसरी अब एउटा त सेफ्टी लापरवाहीले, आफूले आफ्नो लापरवाहीले पनि दुर्घटना हुन्छ र एउटा चाहिँ अब कतिपय अब त्यहाँको अवस्था नै त्यस्तो हुन्छ, तपाईँको जतिसुकै सेफ्टी भएर पनि कुनै समयमा अब त्यस्तो किसिमको दुर्घटनाहरू हुने, एक हिसाबले हेर्ने जटिल चाहिँ जटिल नै हो, अलिक खतरा नै हो भनौँ।
कार्कीजी, केही वर्ष अगाडिसम्म सबै विदेशीले खन्थे होइन सुरुङ, नेपालीहरू आफैले यसरी खन्न थालेको कति वर्ष जति भयो?
यो त यति वर्ष भयो भनेर हामीले भन्न त्यसरी सक्दैनौँ होइन। हामीले पनि पहिला विदेशी इन्डियनहरूले, केरलाहरूले खन्थे होइन। हामी पनि त्यही ठाउँमा गएर, इन्डियामा गएर एउटा बेरोजगारीको हिसाबले इन्डिया गएर हामी आफैले काम सिकेर वहीँबाट काम गरेर आएर हामीले गरे हो। र यति वर्ष नेपालीले गर्न यति वर्ष भयो भनेर चाहिँ फेरि अलिक
छैन। जस अब अहिले नेपाली कति जनशक्ति छ तपाईँहरूको भनौँ न यो सुरुङ खन्न सक्ने?
अहिले त अहिलेको स्थितिमा हेर्दाखेरि तपाईँको इन्डियन भन्दाखेरि अहिले नेपाली नै धेरै यसमा चाहिँ जहाँ पनि तपाईँको भन्छ नि गोर्खे गोर्खे भन्छन्, जे जहाँ पनि अहिले तपाईँको गोर्खेले नै राम्रो काम गरिरहेको नेपाली
कामदारहरू पनि नेपाली नै हुन्छन्, मेसिनहरू मात्र बाहिरबाट ल्याउनु पऱ्यो होइन?
बाहिरबाट ल्याउनु पर्यो। तर प्रायः जसो मेसिन अहिले सायद नेपालमा पनि अब चाइनाबाट आउँछ, नेपालमै काठमाडौँमै किन्न पाइन्छ सबै मेसिनहरू, त्यो मेसिनहरू सबै काठमाडौँमै पाइएको छ।
अनि अब तपाईँहरूको दर रेट के हुन्छ? कसरी विदेशीको भन्दा सस्तो पर्छ कि महँगो पर्छ?
हाम्रो दर रेट विदेशीको हिसाबमा भन्दाखेरि हाम्रो रेट कमै हुन्छ सर, कमै हुन्छ।
कमै हुन्छ। अच्छा, मिटरको हिसाबले हुन्छ? कति पैसा लिनुहुन्छ तपाईँहरू?
हाम्रो मेन अब साथी, मेरो साथी यहाँ सँगै हुनुहुन्छ होइन। अब तेर्सो सुरुङको मलाई त्यति अनुभव छैन, अब मेरो साथी आफै यहाँ सँगमा छ।
ठाडोको मात्र कुरा हो भने त्यस्तो त म उहाँसँगै कुरा होला।
हजुर अनि तपाईँको हाम्रो के हुन्छ भन्नुहुन्छ भने हाम्रो जुन हाम्रो रेट हुन्छ एउटा मान्छेको नभनौँ एउटा मिटरको हाम्रो तपाईँको त्यही 20,000 22,000 रुपियाँ पर मिटर हाम्रो त्यो ठाडोमा छ
पर मिटर ठाडोमा चाहिँ। अनि तामाङजी, तेस्रोमा चाहिँ कति हुन्छ? ठाडो त गाह्रो भयो हुनाले अलिक बढी हुन्छ होला।
हजुर, त्यसमा धेरै फरक हुन्छ ठाडो र तेर्सोमा। तपाईँको तेर्सोमा 5,000 हुन्छ भने ठाडोमा लगभग 17-18 हजार जति, त्यत्तिको फरक पर्न जान्छ।
भने झन्डै झन्डै 3 गुणा जति।
हजुर, 3 गुणा जति फरक जान्छ। त्यसमा अब कामदारको तलबै फरक हुन्छ। अब हाम्रो तेर्सोमा एकजना डिलरले 35,000 तलब खान्छ भने ठाडोमा 65,000 रुपियाँ तलब खान्छ मासिक।
मासिक, त्यो पनि खाना खाएर
ए
खाना बस्ने सबै
बस्ने सब
ए
व्यवस्था दिएर त्यति
व्यवस्था गरेर।
दिएर।
फरक हुन्छ।
त्यसमा अनि हामीले लिने फरक हुन्छ र हामीले लिएर उता दिने, हामीले चाहिँ मासिक, अब मासिक पनि हुन्छ र दैनिक 12 घन्टाको यति रुपियाँ भन्ने हुन्छ, त्यसैलाई महिनामा कति तलब भन्छ त्यसरी 2 सिफ्ट हुन्छ।
तपाईँहरूको त तिनै सिफ्ट काम हुन्छ होइन?
हजुर, बिहान कसै कम्पनीमा 7 बजीबाट बेलुका 7 बजे, बेलुका 7 बजीबाट बिहान 7 बजीसम्मको 12 घन्टाको चाहिँ सिफ्ट हुन्छ।
ए 12 घन्टा। ए
अब अलि त्यस्तै अब एकदमै अलिक खतरा स्थिति आयो सुरुङमा, अब माथिबाट खुलेर आउने भयो, पानी धेरै आयो, बगेर कमेरो माटो आउन थाल्यो भने त्यसमा चाहिँ अब त्यो अलिकति सुरक्षाको उसलाई हेरेर पनि 3 सिफ्टसम्म गरेर काम गर्न सकिन्छ। अब अरू अब ठिकैको अवस्थामा चाहिँ 2 सिफ्ट नै हुन्छ प्रायः काम गर्ने।
यो माटो अनि ढुङ्गा अनि पानी खस्ने उसमा चाहिँ कङ्क्रिट लाइनिङ गर्नुपर्छ कि पर्दैन?
हजुर, त्यसमा चाहिँ त्यसको रक हुन्छ, A class, B class, C class गरेर 4-5 क्लासको रक हुन्छ। 5 क्लासदेखि माथि चाहिँ रिब लाउनु पर्ने अवस्था हुन्छ। कुनै त 3 क्लास 4 क्लासदेखि नै रिब लाउनु पर्ने हुन्छ। त्यसमा क्र्याक भएको एकदम पिस पिस ढुङ्गा हुन्छ, त्यो चाहिँ एकदम झर्ने सम्भावना बढी हुन्छ। अनि रक कच्चै भएको ठाउँमा चाहिँ अब एउटै रक छ र अलिक कच्चा छ भने चाहिँ अब त्यसमा चाहिँ 4 क्लास 5 क्लास माथिबाट चाहिँ एउटा स्टिलको रिब भन्ने हुन्छ, रिब लगाएर त्यसमा पछाडि पुरै ब्याकफिल गर्दै थोरै खन्दै फेरि रिब लाउँदै कङ्क्रिटको ब्याकफिलिङ गर्दै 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 त्यसरी सेफ्टी गरेर जाने हो। रक बोल्ट भन्ने पुरै ठाउँ ठाउँ 1-1 मिटरको अब त्यस कस्तो छ अवस्था, अलि बढी डेन्जर छ भने अलि बढी रक बोल्ट हाने हुन्छ। डेन्जर ठिकै राम्रै छ, अब त्यति झर्ला जस्तो छैन भने 1 मिटर 1.5 मिटरको स्पेसमा रक बोल्ट चाहिँ सँगसँगै हान्दै जानुपर्छ। अनि सेफ्टीको लागि एउटा सर्टक्रिट भन्ने हुन्छ, सिमेन्ट गिटी बालुवा मिक्स गरेर मेसिनले नै हान्ने, अनि त्यो सेफ्टी सर्किट सँगसँगै रक बोल्ट र सेफ्टी सर्किट चाहिँ सँगसँगै गरेर जानुपर्छ।
त्यो रक बोल्टले ढुङ्गा झर्नबाट रोक्छ।
हजुर, त्यसलाई चाहिँ अलि माथिबाटै अब यस्तो हुन्छ, त्यहाँ त सुरुङ खनेर यस्तो हुन्छ, माथिबाट त्यो झ्यापै झर्नु नदिनुलाई तलको झर्ने छ भने त्यो रकबोल हानेर माथिसम्म पुगेको हुन्छ, त्यसले माथिकोलाई समाएपछि त्यो तलकोलाई पनि सपोर्ट गर्छ, तल प्लेटले लगाएको हुन्छ ठ्याक्कै रकबोलको उसमा त्यो प्लेटले ठ्याक्कै समाइदिन्छ, बलियो बनाइदिन्छ। त्यसरी चाहिँ।
अहिलेसम्म सुरुङ दुर्घटना भएको कतिको घटना छ नेपालमा?
नेपालमा तपाईँको कुनै कुनै हाइड्रो पावरमा खासै त्यति छैन, कुनै कुनै हाइड्रो पावरमा तपाईँको अलि बढी नै छ। अब कति त अब लापरवाहीको कारणले पनि त्यस्तो घटनाहरू भएको छ। कति चाहिँ अब होइन लुज छ सुरुङ, त्यहाँ त एकदम माटै माटो छ अरे, त्यहाँ चाहिँ ए त्यहाँ त मान्छे मर्छ, काम गर्नु जानु हुँदैन भन्छ, तर त्यही ठाउँमा त्यस्तो घटनाहरू नभएको पनि देखिएको छ हामीले काम गर्ने क्रममा। कुनै ठाउँमा तपाईँको एकदमै हार्ड रक छ, अब ओहो त्यहाँ त रक राम्रो छ अरे, ढुङ्गा पनि खस्दैन, केही हुँदैन, काम गर्नु त्यहाँ चाहिँ जानुपर्छ है भनेर कति साथीहरू त्यसरी नै गएको हुन्छ, तर त्यो ठाउँमा बढी घटना भएको पनि देखिएको छ हामीले। हजुर, त्यो चाहिँ अलिकति अब काम गर्ने कामदारमा पनि भर पर्छ, काम गराउनेमा पनि भर पर्छ। त्यस्तो
र त्यसमा कम्पनीको पनि भर पर्छ फेरि। त्यसमा
अब तपाईँहरूले अनि यो म्यान पावर चाहिँ कहाँबाट ल्याउनुहुन्छ, कसरी कलेक्सन गर्नुहुन्छ?
मेन पावर हाम्रो तपाईँको के हुन्छ भन्नुहुन्छ भने हामी आफू नै मेन पावर हो, हामी आफै नै साथीहरूलाई जम्मा गरेर हामी आफै काम गर्ने हो। र हामी ठेकेदार हो भनेर हामी त्यसरी हिँड्ने मान्छे नै होइन। हामी आफै जस्तो सुकै स्थितिमा पनि त्यो ठाउँमा छिरेर आफै काम गर्ने गराउने। र मेन पावर तपाईँको आफ्नै साथीहरू आवे साथीहरू पहिला गरेको साथीहरूदेखि लिएर अहिलेको बेरोजगार भाइहरूले अब काम चाहियो भन्छन्, ल आऊ नि त गरौँ, सबै मिलेर गर्ने, मिलेर।
तालिम सालिम पनि दिनुहुन्छ कि एकैचोटि लर सुरुङभित्रै हुल्ने हो?
खासै अलिअलि तालिम त दिनै पर्छ।
सुरु सुरुमा हुन्छ अलिअलि त,
अनि त्यसपछि उनीहरूलाई पहिला एउटा लेबरदेखि चालु गर्छ उसले।
लेबरलाई चाहिँ मासिक कति दिनुपर्छ, कति हुन्छ लेबरको?
खासै हाम्रो तपाईँको लेबरलाई अहिले हाम्रो खाएर बसेर हामीले दिनुपर्ने भनेको 25,000 रुपियाँ भनेको उनीहरूको मासिक तलब हुन्छ।
तेर्सो सुरुङको चाहिँ त्यति।
तेर्सो सुरुङको चाहिँ ठाडोको तपाईँको लगभग 45देखि माथि नै हुन्छ उनीहरूको।
त्यसो ठाडोको चाहिँ? ए भनेपछि तपाईँको खाने बस्ने चाहिँ सबै तपाईँहरूकै हुन्छ।
हामीले व्यवस्था सबै हामीले व्यवस्था गरेर तपाईँको अब तेर्सोमा चाहिँ हामीले 25देखि माथि गर्छौँ। उसको जस्तै उसको ट्यालेन्ट हेरेर, जस्तै उसले अब एक महिनाभित्रमा उसले सबै काम कस्तो हुन्छ तपाईँको 2 दिनमै बिजनेस समातेर डर चलाउने मान्छेलाई लगभग त्यसले त फेरि त्यो 25तिर त हुँदैन फेरि। त्यो हेरेर तपाईँको त्यो 35देखि त्यो हुन्छ। ठाडोमा चाहिँ तपाईँको 45देखि माथि नै सुरु हुन्छ हाम्रो।
सुरुङ यो खन्ने त सबै मेसिनले नै हो नि होइन?
मेसिनभन्दा पनि मेनुअली आफैले हातले चलाउनु।
मेसिन चाहिँ आफूले चलाउनु पऱ्यो। तपाईँले टिबिएम चलाउनुहुन्छ कि चलाउनुहुन्न?
टिपिएम हाम्रो तपाईँको अहिलेसम्म नेपालमा टिपिएम आएको त मैले एक ठाउँ आयो होला, त्यही त अब त्यही त मैले भने अब त्यो तपाईँको त्यो टिपिएम हाम्रो यहाँ उसमा आयो होइन, तर टिपिएम हामीले त्यो टिपिएम चलाएको पनि छैन, हामीले
दुई ठाउँमा छ टिबिएम, एउटा भेरीमा गएर सुनकोसीमा पऱ्यो। टिबिएम आयो भने अनि तपाईँहरू जस्तो निर्माण व्यवसायी, तपाईँहरू जस्तो म्यान पावर विस्थापित हुन्छ भन्छन् नि, कतिको सत्य हो?
त्यो कुरो त सिधै हो।
नेपालमा टिबिएम उपयुक्त छ कि छैन त उसो भए?
टिपिएम अब त्यसमा टिपिएम आयो भने उपयुक्त त छ, नभएको होइन होइन, तर एउटा तपाईँको बेरोजगारीहरूलाई रोजगार पाउने अवसर छैन त्यसमा।
होइन। एउटा उदाहरणको लागि भनौँ न, तपाईँहरूले 4 किलोमिटरको मानौँ, अब हाइड्रो पावरको प्रकृति पछि नै फरक हुन्छ, कति लाम त्यसको लेन्थहरू होइन।
हजुर,
उदाहरणको लागि 4 किलोमिटर सुरुङ खन्न पऱ्यो भने म्यान पावर कति चाहिन्छ, कति जनशक्ति, कतिले रोजगार पाउँछ?
4 किलोमिटर सुरुङ खन्नको लागि त हाम्रो तपाईँको अब यस्तो हुन्छ, अब उसले 4 किलोमिटरमा उसले कतिवटा एडिट बनाउँछ, अडिट कतिवटा बनाउँछ उसले होइन, त्यसमा तपाईँको त्यो ठाउँबाट भर पर्ने कुरा हो। अब एकै ठाउँबाट दुईपट्टिबाट मात्रै खन्ने भयो त हाम्रो लगभग केही नभए नि 30-40 जना मान्छेले पुग्दैन त, मजाले तपाईँको त्यसमा सम्भव हुन्छ,
कति एक वर्ष लाग्छ त्यो?
बढी लाग्छ।
बढी लाग्छ,
एक वर्ष बढी लाग्छ। भनेपछि 30-40 जना मान्छेले 4 किलोमिटर गर्दाखेरि एक वर्षभन्दा बढी जागिर पाउँछन्।
बढी।
अनि तामाङजी, अब तपाईँहरूले त अब यत्रो त्यतिका धेरै हाइड्रो पावरमा गरिसक्नुभयो, काम गरेर पैसा नपाएको साहुहरूले, डेभलपरहरूले पैसा नदिएको अवस्था छ कि छैन?
त्यो चाहिँ अहिले चाहिँ छैन। अब हजुर पहिले पहिले हामी अलिक धेरै पहिले 2005-06तिर काम गर्दाखेरि इन्डियातिर गएर काम गर्दा चाहिँ त्यस्तो थियो, तर अहिले पछाडि चाहिँ इन्डियातिर पनि खासै त्यस्तो छैन र नेपालमा आएर मैले काम गरेदेखि त्यस्तो चाहिँ अहिलेसम्म खासै त्यस्तो सुनेको छैन र मैले काम गर्दा पनि त्यस्तो भएको चाहिँ छैन।
अहिले छैन, जस डिफल्ट भएको छैन।
हजुर छैन।
अब यसमा मैले भन्नु पर्दाखेरि चाहिँ सायद उहाँलाई मेरो अब साथी, हामी सँगै मिलेर काम गर्छौँ हामी होइन, अब उहाँको लागि भएन, तर हामीलाई तपाईँको फसाएको भनेको इन्डियन कम्पनी, म आफैले अरुण थट,
अरू ठाउँमा तपाईँले सुरुङ खन्नु भएन?
हजुर, पटेल इन्जिनियरिङ, त्यसले मेरो पैसा नदिएको।
पटेल इन्जिनियरिङ।
अब वास्तवमा कुरा भन्नै पर्दाखेरि तर यस्तो नै हुँदो रहेछ कि उसले मेरो गाडीदेखि लिएर सबै कुरा मैले त्यही कम्पनीमा हालेँ। म आफैले नै हरेक सङ्घर्ष गरेर त्यो ठाउँमा मैले काम गरेँ। 3 वर्षको अन्तरालमा काम गर्दै जाँदाखेरि पहिला सुरु सुरुमा उनीहरूले पैसा नदिएको होइन, पैसा दियो। जब काम फाइनल हुने बेला भयो, काम फाइनल भयो, अहिले तपाईँ उनीहरूले पैसा दिनेको नाम निशाना छैन।
भनेपछि तपाईँले कति कति अवधि काम गर्नुभयो? अरू कति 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 किलोमिटर खन्नुभयो
3 वर्ष काम गरेँ मैले तपाईँको भनेपछि 200, 400, 600 तलबाट 600 खनेर फेरि त्यसलाई नै तल, फेरि त्यसलाई अब पहिला तलबाट पाइलट भन्छ, ठाडो सुरुङ पाइलट भन्छ, पाइलट खनेर फेरि त्यसलाई माथिबाट ठुलो बनाउँदै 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 फेरि तल झर्ने हुन्छ।
ठाडो सुरुङ?
माथिबाट एउटा तपाईँको एउटा झोला झरेको हुन्छ, त्यो झोलामाथि बसेर त्यो पिङ खेले जस्तै हुन्छ। यो काम गर्ने लेबरलाई कति सङ्घर्ष भयो होला, म आफै भन्छु कि लगभग कति सङ्घर्ष भयो होला, उनीहरूले कति काम गरे होलान्, कति सङ्घर्षमा काम गरे होलान्, तर तपाईँको उनीहरूले अहिलेसम्म तपाईँको मेरो पैसा दिएको छैन।
तपाईँलाई कति पैसा दिनुभएको छ?
सायद मेरो सबै गर्दाखेरि 50-55 लाख जति पैसा उनीहरूको आउन बाँकी छ। हेर्नुहोस्,
तपाईँले लिनुपर्ने चाहिँ पटेल इन्जिनियरिङबाट ठेकेदार।
इन्जिनियरिङबाट ठेकदार, अब म कुसुमती कन्स्ट्रक्सन, त्यसमा तपाईँ उनीहरूले के भन्छ भनेदेखि अब उनीहरूले पैसा दिन मानेको छैन। अब मैले त हामी त एउटा आफै कामदार भएर आफै कुल्ली भएर काम गर्ने ठाउँमा रासनवालाले ल्याङल्याङ गर्छ होइन, सब्जीवालाले ल्याङल्याङ गर्छ, हरेक ठाउँबाट एउटा होटलमा अब केटाहरूले अब खाना खाने ठाउँमा अब त्यहाँनिर ल्याङल्याङ गर्छ। त्यही भएर उनीहरूले चाहिँ अब मलाई चाहिँ लागेको छ कि नेपालमा अरू कम्पनी ठिक छ। अब यो कुरा हजुरहरूले पहिला पनि सुन्नुभयो होला कि सायद त्यही पटेल इन्जिनियरिङबाट चाहिँ कैयौँ ठेकदारहरू काठमाडौँ आएर पेट्रोल हालेर पनि आगो लागे पनि सके। यो कुरा लगभग योभन्दा अगाडि बितेको घटनाहरू पनि हुन्। अब हाम्रै साथीहरू थिए होला नि ती ठेकेदारहरू पनि। अब कोही भन्छन् कि बिचरा आफ्नो पहिला स्कर्पियो चढाइ हिँड्थ्यो भनेदेखि बाउको वृद्ध भत्ता बोकेर काठमाडौँ आएर मिडियामा आएको साथीहरू पनि छन् होइन। अनि त्यही भएर तपाईँको अरू कम्पनीमा त्यस्तो खासै गुनासो केही पनि छैन। मेन कुरो भनेको तपाईँको पटेल इन्जिनियरिङ चाहिँ अलिकति अरुण थटमा
अनि तपाईँहरूले अरू अरू इन्डियन कम्पनीहरूसँग काम गर्नु नेपालमा छैन?
नेपालमा छैन त्यस्तो।
पटेल इन्जिनियरिङसँग तपाईँ कसरी जोडिए आबद्ध हुनु पुग्नुभयो त?
अब त तपाईँ कसरी भयो भन्नुहुन्छ भने पहिला एमबी दुगटबाटै जानुभएको सर हुनुहुन्थ्यो होइन, एउटा कामको एक्सपिरियन्स अनुसारले उनीहरूले भन्नुभयो कि ल आइज नि त होइन, यो चाहिँ अब किनकि तपाईँको त्यहाँ पनि पहिला अर्को दोस्तै ठेकदार थियो, त्यसले काम गर्न सकेन ठाडो सुरुङमा, तैँले तारा कार्की तैँले गर्छस् आइज नि त भन्ने क्रममा म पुगेँ, म जोडेँ। किनकि अब हामी कम्पनीमा सरहरूसँग पनि एउटा साथीभाइ जस्तै भएर बस्थ्यौँ, त्यही नाताले लो नि त तारा कार्की दुई चार पैसा कमा भनेर त उहाँले त फेरि उहाँको सोच नराम्रो होइन कि भनेर उहाँले बोलाउनु भयो। त्यसपछि तपाईँको हाम्रो रसुवाको नुवाकोटको विनोद पण्डित भन्ने ठेदारले काम गर्दै हुनुहुन्थ्यो त्यहाँनिर। उहाँले काम गर्न नसकेको क्रममा फेरि मलाई बोलाइयो। त्यसपछि मैले उहाँलाई पनि भनेँ, आदि मेरो साथी मेरो केटाहरूलाई आदि उसलाई दिएर आदि म एउटा काम मैले गरेँ, एउटा उसलाई दिएँ मैले, किनकि उसलाई पनि साथीलाई धोका दिनु हुँदैन भन्ने क्रममा चाहिँ गरियो। पछि लास्टमा उहाँ निस्किने बेलामा उहाँलाई कम्पनीले निकाल्यो। मलाई निकाल्ने क्रममै उसले मलाई भन्थ्यो कि तारा कार्की तँ यहाँबाट छोड्ने बेलामा तँ रोएर हिँड्छस्, तँ जोगी भएर हिँड्छस्।
पहिले भनेको थियो।
उसले सिधै उसलाई कम्पनीले म गएपछि उसलाई कम्पनीले निकालिदियो। तर मैले मेरो आफ्नै कामदार पनि उहाँलाई दिएँ, मेरो साथीलाई होइन, जस्तै उहाँ साथी ऊ पनि त्यस्तै साथी हो, सबै अब साथी हामी मिलेर काम गर्ने। अनि उसले भन्थ्यो कि तँ रोएर हिँड्छस् यहाँबाट, मैले गाडी भर्खर नयाँ निकालेको थिएँ, यही कम्पनीबाट मैले गाडी बेचेँ भन्नुहुन्थ्यो उहाँले। जस्तो भयो उहाँले भन्नुभएको कुरो मलाई सबै ठिकै लाग्छ कि अहिले आएर तपाईँको काम सिद्धिएको मेरो एक वर्ष भयो। योभन्दा अगाडि तपाईँको म उहाँ साइडमा पनि पुगेँ, पुगेर मैले उहाँ गएर कुरा गरेँ। कुरा गर्दाखेरि उहाँले भन्नुहुन्छ कि लगभग तपाईँको पैसा आउँछ नि त, दिन्छु नि त पैसा भन्छ। तर उहाँहरूले पैसा
तपाईँले काम सुरु गर्नुभन्दा अगाडि बकाइदाले एग्रिमेन्ट गर्नुभएको छ, त्यो कागजपत्र तपाईँसँगै छ।
मजाले छ।
अब मुद्दा हाल्नेतर्फ विचार गर्नुभएको छ कि छैन त पैसा पाउनुको लागि?
मुद्दा तपाईँको मुद्दा हाल्नको लागि तपाईँको त्यहाँनिर तपाईँको हाम्रो पुलिस प्रशासनदेखि लिएर सबै उनीहरूको कब्जामा छन्, हाम्रो नेपाली पुलिसहरू सबै। हामीले गएर अफिसको छेउमा गएर मैले गाडी तेर्स्याउँदाखेरि पुलिस प्रशासन आएर चाहिँ लगभग मेरो मान्छेहरूलाई बाहिर निकालियो,
भनेपछि नेपालीहरूले सहयोग गरेनन्,
गरेनन्। हाम्रो नेपाली सबै बिकेका छन्। उहाँको जनताहरूले बिचरा उनीहरूको मुआब्जा पाउनको लागि 6 महिना काम बन्द गर्यो, बाटो बन्द गरिदियो उनीहरूले। त्यति गर्दा पनि खै हाम्रै जानुभयो प्रचण्डज्यू पनि जानुभयो वहाँनिर गएर उद्घाटन उहाँले गर्नुभयो, तर उहाँहरूलाई केही पनि पाइएन त खै। सबै तपाईँको बिकेको तपाईँको कसरी बिकेको छ भन्नुहुन्छ भने, किनकि इन्डियाले तपाईँको नेपाल किनेको हो नि त। हाम्रै पुलिस हाम्रै प्रशासन सबै राखेर चाहिँ हामीलाई तपाईँको त्यहाँनिर छिर्न दिने बाटो छैन।
आफ्नै देशको आफ्नै प्रोजेक्टमा
आफ्नै प्रोजेक्टमा आफूले मिहिनेत गरेर काम गरेको ठाउँको आफ्नो पैसा मिहिनेत पाइँदैन।
गरेको, आफैले काम गरेको।
अब गाली खाइन्छ, धोका खाइन्छ हामीले, भोलि करको कुरा गर्छ, भ्याटको कुरा गर्छ, कम्पनीले पैसा दिँदैन। हामी एउटा सानो ठेकदार, हामी आफै कुली काम गरेर हिँड्ने मान्छे, र हामी कसरी सरकारको कर भ्याट कसरी तिर्ने त, कम्पनीले पैसै दिँदैन भने।
अनि पुलिस यो पैसा त पुलिसले उठाउने होइन नि त, यो त अहिलेको हाम्रो कानुन अनुसार त तपाईँले अदालतमा मुद्दा हाल्नु भएको छैन।
अदालतमा यो कुरा मैले हजुरलाई पहिले भने नि, अदालतको लागि कति मान्छे आइसके। तपाईँको माइती घर मण्डल अगाडि नै पेट्रोल हालेर आफ्नो जिउमा आगो लगाएर मर्ने त्यही पटेल इन्जिनियरिङ काम गर्ने ठेकदार हो,
नेपाली ठेकेदार
ठेकदार नेपाली ठेकदार। हेर्नुहोस्, एउटा स्कर्पियोमा चढेर हिँड्ने एउटा ठेकदार बाउको वृद्ध भत्ता लिएर 6000 बाउको वृद्ध भत्ता लिएर चाहिँ काठमाडौँ आउने ठेकदार त्यही पटेल इन्जिनियरिङ काम गर्ने ठेकदार हो। सबै आफ्नो सबै सम्पत्ति सबै त्यहीँ सिद्ध्याएर लेबरले काम गर्ने लेबरलाई पैसा दिनु पऱ्यो। कुन बिचरा उसको घरमा त
भनेपछि तपाईँ जस्तै धेरै निर्माण व्यवसायी लेबरहरू सबै पीडित छन् उसो भए यो पटेल इन्जिनियरिङ।
पीडित छन्, सबै छन्।
अहिले तपाईँले पटेल इन्जिनियरिङको नेपालको चिफलाई अथवा चाहिँ नि अरुण थडको चाहिँ नि हाकिमहरूलाई भेट्न पाउनु हुँदैन,
भेट्न पाइयो, भेट्न उहाँ जाँदाखेरि भेट्न पाइयो, तर हामीले उनीहरूलाई टार्गेट लिएर चाहिँ ल अब हाम्रो पैसा त किन नदिने त, पैसा ल्याउन भन्दाखेरि उहाँहरूले त्यो विषयमा तेरो आउँछ, तेरो पैसा आउँछ बस।
भेट्नु गुनासो राख्नुभयो, वास्ता गर्नु भएन। को छ नेपालमा चाहिँ पटेल इन्जिनियरिङको चिफ चाहिँ को छ? त्यससँग कुराकानी गर्नुभयो कि गर्नु भएन?
नेपालमा त खासै त्यो मलाई थाहा भएन। तपाईँको उहाँको इन्डियाकै तपाईँको एउटा पिएम भन्ने छन्, उसको चारैतिर हरेक मिडियामा उसको नाम पनि आइराखेको छ होइन। तर ऊ तपाईँको कहिले कहिले कता कहिले कता, म अहिले उहाँको म नाम अहिले म दिइराख्दिनँ म होइन, किनकि कहिले वाट्सएपमा फोन उठाउने, फोन स्विच अफ गरेर बस्ने, कहिले अब इन्डिया पुग्ने, कहिले कहाँ पुग्ने होइन। अब त्यो हिसाबले तपाईँको त्यहाँनिर उसलाई टार्गेट, उसलाई मार्छु भन्ने टार्गेट पनि उहाँले नगरेको होइनन्, गरे।
तर ऊ त्यस्तो हो कि उसले तपाईँको त्यहाँको, अब म त यता रामेछापको मान्छे, त्यहीँ तपाईँको अरुण थटकै पीडित जनताहरूलाई कति पीडा भएको होला त्यो त लगभग वहीँको मान्छेहरूलाई अब थाहा हुन्छ। अब मैले पनि तपाईँको अहिले केही नभए पनि 5-7 लाख रुपियाँ त्यहाँको पैसा तिर्नु छ मैले
स्थानीयलाई, त्यहाँका लोकललाई।
किसानलाई। अब किन रासन पानीकोदेखि लिएर हरेक कुरा अब त्यो छ। अब यो भनेर कसैले पनि सरकार, हाम्रो सरकारले, मैले भने हाम्रो सरकारले तपाईँको त्यहाँ गएर केही पनि गर्न सक्दैन, उनीहरू त जाने हो। म आफै त्यहाँ काम गर्दाखेरि अब हाम्रै पर्यटनज्यू गएर चाहिँ भित्र सुरुङभित्र यस्तै ओछ्याइदिएको थियो, त्यहाँ गएर आधी घन्टा बस्दाखेरि उहाँ भन्नुभयो कि म बाहिर निस्किन्छु होइन, किनकि सुरुङभित्र उहाँ बस्नु सक्नु भएन। तर किनकि नेपाली जनताले यत्रो काम गरेको छ, यसरी काम गरेको छ भनेर उहाँले सोच्न सक्नु भएन। उद्घाटनमा त उहाँ आफै फेसोपन भएको क्रममा चाहिँ उहाँ आफै जानुभएको थियो उद्घाटनको लागि।
हाम्रा हरेक ऊर्जा मन्त्री त पुगिरहेको हुन्छन्, तपाईँहरूले मन्त्रीसँग चाहिँ नि पुग्न सक्नु भएको छैन अहिलेसम्म।
छैन उहाँहरूसँग त हामी एउटा लेबर मान्छे सर, हामी कसरी उनीहरू छेउमा पुग्न सक्छौँ? हामी एउटा ठेकदार भएर पनि उहाँहरूको छेउमा उहाँ जाँदाखेरि उनीहरूको बढी गाह्रो हुन्छ, हामी उनीहरूको छेउमा हामी पुग्न सक्दैनौँ
भनेपछि तपाईँ अन्याय थिचोमिचोमै हुनुहुन्छ।
मजाले।
अनि तामाङजी, उहाँको जस्तो अनुभव तपाईँलाई चाहिँ छ कि छैन तपाईँले काम गर्दाखेरिको?
मलाई उहाँको जस्तो चाहिँ मलाई छैन अहिलेसम्म चाहिँ।
जस तुलनात्मक रूपमा नेपालीहरू चाहिँ इमान्दारै छन्
हजुर हजुर। अब 2-4 दिन ढिलो चाँडो भन्ने त्यो आफ्नो ठाउँमा छ, तर अहिलेसम्म त्यस्तो चाहिँ छैन।
अहिलेसम्म छैन।
हजुर छैन। मैले अहिलेसम्म लगभग 7 वर्ष लगभग भयो मैले यो आफ्नो कम्पनी बनाएर काम गरेको नै। त्यति बेरसम्म होइन।
तपाईँहरूलाई पैसा अग्रिम दिन्छ कि काम सकेपछि?
काम सकेपछि भन्दा नि हाम्रो महिना महिनामा बिलिङ सिस्टम हुन्छ।
ए
अब 1 गतेबाट 30 गतेसम्म काम गरेपछि 30 गतेबाट 2-3 गतेसम्म बिलिङ हुन्छ। त्यस पछाडि अब यताउता गर्दा बिलिङहरू हेड अफिस आउनु पऱ्यो, भ्याट काट्नु पऱ्यो, यताउता गर्दाखेरि अब 12-15 गते, 15-18 गते अर्को महिनाको त्यसरी चाहिँ।
तपाईँहरूले नि अब लेबरहरू सबैले दिनु पऱ्यो महिनैपछि होइन,
हजुर हजुर हजुर, त्यो सिस्टमले चाहिँ पैसा पाइन्छ।
भनेपछि नापेर।
हजुर, त्यसको क्वान्टिटीहरू हुन्छ सबै। अब कसैले रनिङ मिटरमा दिएको हुन्छ, कसै कम्पनीले, कसैले क्वान्टिटीमा दिएको हुन्छ। त्योभित्र अब थुप्रै आइटमहरू हुन्छ। हजुर, त्यसको अनि महिना बिलिङ सिलिङ बनाएर आएपछि त्यसरी अब कुनै बेलामा अब 2 महिनामा पनि पाइन्छ पैसा, अब कुनै बेला 1.5 महिनामा पाइन्छ। त्योभन्दा 1.5 महिनाभन्दा अगाडि चाहिँ अलिक सम्भव पनि हुँदैन। अब हप्ता हप्ताको बिलिङ बनाएर सम्भव त्यति हुँदैन, एक एक महिनाको बिलिङ सिस्टम हुन्छ प्रत्येक कम्पनीमा। हजुर।
अनि कार्कीजी, तपाईँले चाहिँ नि इन्डियामा पनि यस्तै समस्या भोग्नुभयो? इन्डियामा पनि त्यति लामो समय काम गर्नुभयो, झन्डै 16 वर्ष जति काम गर्नुभयो होइन?
इन्डियामा काम गर्दाखेरि यस्तो समस्या तपाईँको मैले प्रायः जसो हिन्दुस्तान कम्पनीमा काम गरेँ, एसिसी कम्पनीमा, खासै त्यस्तो समस्या परेको थिएन। अब म आफैले अब आफ्नै काम गर्ने क्रममा आफै नै हातखुट्टा पनि भाँचेँ। मैले हजुरसँग कुरा गर्दाखेरि अब मेरो स्टिल नभएको भने एउटा हात हो, सबै ठाउँ मेरो स्टिलै स्टिल आएको छ।
सबैजना हात मान्छे।
हजुर एउटा हात बाँकी छ। म आफैले काम गरेर आफै सङ्घर्ष गरेर र अझै पनि सङ्घर्ष गर्दैछु। त्यस्तै ठाउँमा म आफै अझै पनि काम गर्दै छिरिराखेको छु।
कस्तो अवस्थामा तपाईँहरूको यो शरीरमा चोटपटक लाग्ने, हात खुट्टा भाँचिने अवस्था कस्तो बेला हुन्छ?
त्यो चाहिँ तपाईँ कस्तो हुन्छ भन्नुहुन्छ भने, जस्तै हामी ठाडो सुरुङमा माथि चढेर गइसकेपछि अब एउटा मिसिनमा जाने हो, अब ब्लास्ट गरिसकेपछि माथि ढुङ्गाहरू झुन्डेर बसेका हुन्छन्। अब गएर माथि पुगेर सेफ्टी अनुसारले माथि पुगेर स्केलिङ गर्न सक्यो, त्यो ढुङ्गाहरू झार्न सक्यो भने त सेफ्टी भयो। अब तपाईँको जाने क्रममा त ब्लास्ट भएपछि त अब कतिपय ढुङ्गाहरू त्यसै झुन्डेर बसेको हुन्छन् त्यहाँनिर। कतिपय त्यो हाम्रो अब रेल लाइन भन्ने हुन्छ, त्यो रेल लाइनमा अड्केर बसेको ढुङ्गाहरू हुन्छन्। त्यो मिसिनमा जाने क्रममा चाहिँ तपाईँको त्यो ढुङ्गाहरू भाइब्रेसनले आफै ढुङ्गाहरू तल झर्छन् र माथि फेसमा भएको ढुङ्गाहरू पनि आफै तल झरेका हुन्छन्। त्यो क्रमले गर्दाखेरि त्यसमा चाहिँ अलिकति
ढुङ्गा खसेर लाग्ने,
खसेर लाग्ने त्यो हुन्छ।
अनि त्यसले चाहिँ हड्डी, शरीरको हड्डी पनि भाँच्ने,
हड्डी हजुर मेरो यो तिन ठाउँ भाँचेको, यो खुट्टा तिन ठाउँ भाँचे हो, यो एक ठाउँ भाँचेको छ, यसको कटौडी आदि मात्रै छ, कटौडी घुँडाको कटौडी भन्छ, यसको आदि मात्रै छ।
पाङ्रा।
हजुर यो पाङ्रा यहाँको त्यो आदि गएको हो। म आफैले तपाईँको टिरी प्रोजेक्टमा काम गर्दाखेरि, हिन्दुस्तान कम्पनीमा काम गर्दाखेरि गएको हो। तर कम्पनी यस्ता पनि हुन्छन् कि कोही आफ्नो बाबाले पनि नगरेको काम कम्पनीले गरिदिन्छ। किनकि मलाई तपाईँ कम्पनीले केही नदिए पनि मेरो काटेर फाल्नुपर्ने खुट्टा चाहिँ उनीहरूले मेरो उपचार गरेर दिएको हो। तर उहाँहरूलाई म अहिलेसम्म म सम्झिन्छु। र अहिले पनि उहाँहरूले इन्डियामा मलाई बोलाइरहनु भएको छ। र पहिला मलाई भन्नुहुन्थ्यो कि तँलाई 70 वर्षसम्म चाहिँ तँलाई म जागिर दिन्छु, मलाई गाडी पनि दिएको थियो, एउटा स्पेसल गाडी दिएको थियो कि त्यो साइडमा जा आइज बास दिएको थियो। तर मैले अब घरमा आइसकेपछि, नेपाल आइसकेपछि त्यो बेला ठ्याक्कै भूकम्पकै बेला थियो क्या हो, घरमा आएँ। घर आइसकेपछि त्यसपछि मलाई घरबाट जान दिनु भएन बुवा मम्मीले। त्यस्तो हुन्छ तपाईँको गाह्रो। तपाईँको ठाडो सुरुङमा तेस्रोभन्दा ठाडोमा धेरै
रिस्क धेरै।
धेरै अतीत फर्केर गइसकेपछि फर्केर आउने कि नआउने हो भन्ने कुरो थाहा हुँदैन। त्यसमा चाहिँ फेरि यस्तो हुन्छ।
ठाडो सुरुङमा जियोलोजी राम्रो भयो भने सजिलो पनि हुन्छ। जियोलोजी आखिरी त जियोलोजी नै हो।
अब जेलोजी नै हो वास्तवमा हजुरले भन्नुभयो नि, तर एउटा कुरो के हुन्छ भने सबैले ज्यानको माया छ।
हो,
जेलोजीले म आँट गरेर म माथि गएर म हेर्छु भनेर उहाँले आँट गर्नु सक्नुहुन्न। म सिधै म ठोक्कै दिएर भन्छु कि कुनै पनि प्रोजेक्टमा जेलोजी माथि गएर ढुङ्गा हेर्छु भन्दैन।
झरेको ढुङ्गा मात्रै हेर्ने हो
जब म गएर ड्रिलिङ गरेर ब्लास्ट गरिदिन्छु, उसले तर आएर त्यो ढुङ्गा हेर्ने हो, यो माथि चाहिँ यस्तो छ है, त्यो ढुङ्गा हेरेर भन्ने हो। हेर्नुहोस्, वास्तवमा सोच्नुहुन्छ भने एउटा कुरो मलाई हाँसो त कुरो नि छ कि मेरो एमए दुर्घटनै भएको घटना हो यो।
भनेपछि
म माथि गएर ड्रिलिङ गरेर आएँ, ब्लास्ट गरेँ, लुज छ माथि, कटपिस ढुङ्गा छ, जति झार्यो त्यति झरेको झरे छ। उहाँ एउटा मार्तल बोकेर आउनुभएको छ, मलाई टक्क त्यो ढुङ्गालाई हान्नुभयो। भनेपछि उहाँले भन्नुभयो कि यो त एकदम लुज हो भने। मलाई रिस उठ्यो। हेर्नुहोस्, उहाँको मार्तल मैले हातबाट खोसेर मैले त्यो ढुङ्गामा पक्का हानिदिएँ मैले, उसको मार्तल भाँचियो। मैले यो लुज हो कि हार्ड हो यो, उहाँलाई मैले क्वेसन सोधेँ मैले। अनि ढुङ्गा तलको ढुङ्गा हेरेर चाहिँ उहाँले भन्न सक्नुहुने माथि तपाईँको जस्तै हाम्रो घर छाप्ने ढुङ्गा हुन्छ त्यस्तै किसिमको रग आइरहेको थियो क्या माथि, पिस पिस ढुङ्गा आएको थियो। ढुङ्गा चाहिँ एकदम डेन्जर हार्ड छ, तर उहाँहरूको हिसाबको त्यो रग लुज हो, तर हाम्रो हिसाबले त्यो रग कडा हो नि त। फेरि हाम्रो जस्तै घर बनाउनलाई कडा ढुङ्गा चाहिन्छ भनेदेखि त्यस्तै ढुङ्गा थियो नि त्यहाँनिर त। मैले भने माथि गएर हेर न तपाईँहरू एकचोटि,
उहाँहरू माथि जानु हुँदैन।
उनीहरूले तलै भयो। ठाडो सुरुङमा प्रायः जसो उहाँहरू कोही पनि जानुहुन्न।
तपाईँहरूले ठाडो सुरुङ चाहिँ खन्नुहुन्छ कसरी?
ठाडो सुरुङ एउटा रेस्क्लम्बर भन्ने मिसिन हुन्छ। अब मिसिन छैन भने भाडा सिस्टम, भाडा भनेको तपाईँ स्क्वायर फोल्डिङ बाँडेर चार तहबाट स्क्वायर फोल्डिङ बाँडेर त्यसमाथि एउटा प्लेट हालेर त्यो चढ्दै रकबल हान्दै त्यसमा सपोर्ट गर्दै जानुपर्छ। स्टोपर भन्ने मिसिन हुन्छ, त्यसले ड्रिलिङ गरिन्छ।
भनेपछि यसरी ठाडै खन्नु टाउको माथि, त्यो त ज्यादै रिस्की हुन्छ त होइन?
ठाडो आफ्नो टाउकोमाथि आफूले हान्ने हो। त्यही त मैले अहिले हजुरलाई भनिहालेँ नि, गएपछि फर्केर आउने हो कि होइन
भनेपछि तपाईँले यसरी काम गरेको पैसा पटेल इन्जिनियरले, इन्जिनियरिङको ठेकेदारले दिएन,
दिएन।
अहिले सम्पर्कमा छ कि छैन,
सम्पर्कमा छ,
के भन्छ?
उनीहरू भन्छ आउँछ, तपाईँको टेन्सन नगर्नुहोस्, तपाईँ आउँछ।
अनि तपाईँले आयोजनामा चाहिँ रिपोर्ट गर्नुभयो कि गर्नु भएन, तपाईँको ठेकेदारले चाहिँ नि हामीलाई पैसा दिएन भनेर?
होइन, अहिले तपाईँको के छ भन्नुहुन्छ भने उनीहरूलाई मैले रिपोर्टिङ गरेँ, पटेल साहबसँगै पनि कुरा गरेँ मैले, मेन पटेल इन्जिनियरिङको मालिक सिओ साहबसँग मैले कुरा गर्दाखेरि उहाँले भन्नुहुन्छ कि अब अहिले तपाईँको इन्डियामा बोलाइराखेको छ हिमाचलमा, त्यहाँ पनि गर्न नसकेको कामको लागि तारा कार्कीलाई बोलाइराखेको हो। अनि मैले भने कि मेरो पैसा पहिलाको पैसा दिएँ, म आउँछु, म गरिदिन्छु होइन, हामी त एउटा काम गरेर खाने मान्छे हो होइन।
ए
मैले भने ठिक छ नि त, मेरो पहिलाको पैसा हालिदिएँ, म आएर गरिदिन्छु। अहिले तपाईँको उहाँ रिकाङ पिओमा उनीहरूले बोलाइराखेको छ मलाई अझै पनि, तर मैले भनेको छु कि मेरो पहिलाको पैसा हालिदिनुहोस्, म आउँछु, म गरिदिन्छु। र मेरो साथी यहीँ हुनुहुन्छ, मैले भन्नुहुन्छ कि नजा, उहाँबाट पनि तँलाई त्यस्तै धोका हुन्छ कि, यहीँ हुनुहुन्छ साथी होइन। हामी सबै काम हामी मिलेरै गर्छौँ, हामी एउटै कम्पनी जस्तै हामी मिलेरै गरिरहेको छौँ। दुईवटा कम्पनी जोइन गरेर हुन्छ कि के गरेर हुन्छ, हामी दुईजना हामी मिलेर हामी यस्तो साथी छौँ कि हाम्रो नङ्ग्रा मासु जस्तै हो। अनि ऊ भन्छ कि नजानु त, त्यहाँ पनि धोका खाएर आउनुपर्ने हुन्छ कि।
अनि तामाङजी, अब तपाईँहरू त्यसरी काम गरिरहनु भएको छ, काम गर्न भ्याइ नभ्याइ छ कि खालि बस्नुपर्ने अवस्था हुन्छ कि भ्याइ नभ्याइ छ?
अहिलेसम्म चाहिँ हामीले काम सुरु गरेर अहिलेसम्म त्यस्तो अब बस्नु परेको चाहिँ छैन र भ्याइ नभ्याइ पनि छैन। हजुर, अब हामी दुई तिनजना साथीहरू भएपछि तिन चारवटासम्म साइट चाहिँ अब मजाले काम गर्न सक्ने अवस्था छ र त्यो काम गर्ने दक्ष अनुभवी कामदारहरू पनि हामीसँग छ र हाम्रो कन्ट्याक्टमा छ। हाम्रो अब यतैको साथीभाइहरू नै हाम्रो गाउँठाउँको पनि छ र नेपालभरिको पूर्व पश्चिम उत्तर जताततैको साथीहरू हामीसँग जोडिनु भएको छ, हामीसँग आउनुहुन्छ, काम गर्नुहुन्छ, 1-1.5 वर्ष गर्नुहुन्छ, कसैले 6 महिना काम गरेर फेरि गएर पछि फेरि आउनुहुन्छ। त्यसरी अब खासै अब अहिलेसम्म बस्नु परेको पनि छैन र भ्याइ नभ्याइ पनि छैन भनौँ। हजुर,
तपाईँहरू जस्तै काम गर्ने सुरुङ खन्ने होइन, यस्तो सुरुङ खन्ने एउटा निर्माण व्यवसाय सञ्चालनको कतिजना जति हुनुहुन्छ थाहा छ?
अहिले त धेरै नै छ जस्तो लाग्छ। अब पहिले पहिले काम एउटा हाइड्रो पावरको काम सुरु गर्दाखेरि कम्पनीले चाहिँ सब कन्ट्र्याक्टर खोज्नुपर्ने अवस्था थियो। अहिले चाहिँ तपाईँको एकदमै कम्पिटिसन छ तपाईँको, त्यो चाहिँ अलिक धेरै भएर नै होला जस्तो लाग्छ कम्पिटिसन भएको। तपाईँको कसरी थाहा हुन्छ भने हामीले एउटा कम्पनीमा काम खुल्यो, त्यहाँ रेट भर्न जानुपर्छ हामीलाई। रेट भर्न जाँदाखेरि तपाईँको त्यो कम्पिटिसनको कारणले होला अहिले पहिलेको जस्तो रेट पनि पाउन गाह्रो छ। एकजना गएर यतिमा गरिदिन्छु भनेर रेट भर्दै आउँछ, अर्को फेरि आउँछ, अब अलिक कममा नगर्दा पनि काम पाइँदैन, अब अलि बढीमा गर्दाखेरि पनि हुँदैन। अब त्यो त्यस्तो भएर चाहिँ अलिकति कम्पिटिसन छ र कम्पिटिसन भएको भनेको यो अलि बढी चाहिँ सब कन्ट्र्याक्टरहरू हामीसँग निर्माण व्यवसायहरू अलि बढी उत्पादन भएको हो कि जस्तो।
त्यो छ। र उनीहरूले के छ भन्नुहुन्छ भने जुन मान्छेले हामीले नै काम राखेको कामदारहरू, जस्तै हामीले फोरमेन, सुपरभाइजर, ब्लास्टर जुन चिज हामीले राखेको हुन्छ, उनीहरू आफैले चाहिँ सोच्छन् कि लगभग अब त्यसले त यसरी कम्पनी चलाएको छ भने म पनि चलाउन सक्छु नि, अब म आफै बनाउँछु भनेर उनीहरूले चाहिँ तपाईँको के छ भने आफ्नै फर्म बनाउने, अब लो रेटमा काम गर्ने, पुरा काम नगर्ने,
आफै पनि त्यस्तो पनि हुन्छ।
सिधै तपाईँको पुरा काम नगर्ने, अब घाटा लागेपछि त छोडेर भाग्नु त बाध्यता पऱ्यो। अनि त्यो हिसाबले गर्दाखेरि अहिले तपाईँको कम्पिटिसन धेरै।
अनि तपाईँहरूले धरौटी सरौटी राख्नुपर्छ कि पर्दैन?
हजुर,
धरौटीहरू राख्नुपर्छ?
तपाईँको ब्याङ्क ग्यारेन्टी हुन्छ, धनौटी त पऱ्यो।
पऱ्यो। कति पर्छ धरौटी राख्नुपर्ने
प्रोजेक्ट हेरेर अब कति मेगावाटको छ, कति के छ, कति काम छ, त्यो अनुसारले, क्वान्टिटी अनुसारले।
कामको क्वान्टिटी अनुसार?
र हामीले फेरि लेबर रेटमा काम गर्नु पऱ्यो भने त्यस्तो परेन फेरि। जस्तै हामी लेबर रेटमा काम गर्छौँ, अब जस्तै हामीले लेबर रेटमा काम गर्नु पऱ्यो भने हामीले लडिराख्नु परेन।
ए ए अब नेपालको यो सुरुङको भविष्य तपाईँ के देख्नुहुन्छ? तपाईँको यो अनुभवले के बताउँछ?
होइन, अहिले तपाईँको सबभन्दा इन्डियाभन्दा पनि धेरै जलविद्युत आयोजना चाहिँ नेपालमा बढी हुन्छ। भविष्य एकदम राम्रो छ नेपालको। र यसमा विदेशी कम्पनी भन्दा पनि आफ्नै नेपालको कम्पनीले चलाएदेखि राम्रो हुन्थ्यो कि सबै कामदारदेखि लिएर अब हामी एउटा कन्ट्र्याक्टर सब कन्ट्र्याक्टर भए पनि अब हामी सबैलाई चाहिँ एउटा राहत मिल्थ्यो, काम गर्ने लेबरको टाइममा पैसा आउँथ्यो। अब विदेशी कम्पनी त आउँछ, थर्काउँछ, जान्छ। त्यस्तै मैले अहिले अर्को कुरो त मैले भनिहालेँ, त्यस्तै छ। अब भविष्य एकदम राम्रो छ। धेरै विद्युत चाहिँ लगभग नेपालमै हाम्रो ठाउँ ठाउँमा खोल्सा खोल्सामै तपाईँको निस्किने ठाउँहरू हाम्रो नेपालमा धेरै भएको ठाउँ हो, धेरै राम्रो छ।
ताराजीको भनाइमा तपाईँ कति सहमत हुनुहुन्छ? तपाईँको चाहिँ आकलन के छ त यो क्षेत्रको, यो सुरुङको, देशको चाहिँ सुरुङको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ तपाईँ, कसरी आकलन गर्नु?
यो म उहाँको कुरामा सहमत नै छु। मैले पनि देखेअनुसार र कहिलेकाहीँ यसो विचार पनि गर्छु, तर नेपालमा सुरुङको भविष्य एकदमै राम्रो छ। सुरुङकै कारणले कति क्षेत्रहरूलाई एकदम राम्रो बनाएको पनि छ। हुन त कुनै ठाउँमा विनाश पनि हुन्छ, सुरुङले गर्दाखेरि विनाश पनि हुन्छ, तर विनाश पछाडि फेरि विकास पनि हुन्छ। तपाईँको नेपालमा अब जलविद्युत सानो सानो जलविद्युतहरू मात्रै अब त्यो पाइपलाइनहरूबाट गर्ने ठाउँहरू छ। प्रायः जस्तो त सबै पहाडी इलाका नै भएको कारणले सबै प्रायः जस्तो सुरुङबाट नै काम हुने देखिन्छ यसो हेर्दाखेरि। तपाईँको अब यो सुरुङ मार्ग गाडीको लागि खुल्ने सुरुङहरू भयो, अब हाइड्रो पावरको लागि त प्रायः जस्तो सुरुङबाट नै काम हुने देखिन्छ भौगोलिक अनुसार। त्यही भएर नेपालमा चाहिँ जस राम्रै देखिन्छ। अब मैले पनि के सोचेको छु भने अब मैले जहिले जति बेलासम्म काम गर्न सक्छु, अब मैले काम गर्ने भने यही सुरुङ क्षेत्रमा मात्रै हो, अरू क्षेत्रमा खासै अब मन पनि जाँदैन होला र अरू क्षेत्रमा अब खासै एक्सपिरियन्स पनि छैन। एक्सपिरियन्स भएको कारणले यो अब जहिलेसम्म काम गर्न सकिन्छ सुरुङ क्षेत्रमै हो जस्तो लाग्छ।
अब तपाईँले पटेल इन्जिनियरिङको त त्यो समस्या त भइहाल्नु भयो होइन। अब अरू हाम्रो तपाईँहरूको यो व्यवसायमा भनौँ न, यो पेसामा तपाईँहरूले भएको अरू चुनौती समस्याहरू के के देख्नु भएको छ? मेजर
अब समस्या त आइपऱ्यो त धेरै समस्याहरू हुन्छन्, हरेक समस्यासँग लडेर आफै हिँड्नुपर्छ होइन, डटेर लडेर जानु पऱ्यो, गर्नु पऱ्यो, आफैले सङ्घर्ष हरेक ठाउँमा गर्नुपर्ने हुन्छ। तपाईँको समस्या त अब त्यसमा खासै कम्पनी अनुसारले चल्ने कुरा हो। हामीलाई मेन कुरो भनेको माल मेटेरियल हो। कम्पनीले राम्रोसँग दियो भने र हरेक कुरा भयो भने खासै त्यस्तो समस्या हुँदैन।
माल मेटेरियल चाहिँ उसले नै कम्पनीले दिनु पऱ्यो, त मेसिन पनि उसैले दिनु पऱ्यो।
कम्पनीले दिनु पऱ्यो, दिनु पऱ्यो, सबै उनीहरूले दिनु पऱ्यो।
त्यो मेसिन चाहिँ के भाडामा हुन्छ कि किनेर ल्याउनु पर्ने हुन्छ?
अनि उनीहरू आफै कम्पनीको हुन्छ, उनीहरूले अब भाडामा ल्याउँछ कि किनेर ल्याउँछ उनीहरूको आफ्नै हुन्छ। हामी त अब जस्तै अब first party, second party, third party भन्ने हुन्छ। हामी चाहिँ अब वास्तवमा भन्दाखेरि हामी थर्ड पार्टीमा पर्छौँ, हामी
थर्ड पार्टीमा।
थर्ड पार्टीमा परिन्छ। अनि त्यसमा लगभग उनीहरूको माल मेटेरियल भनेको उनीहरूले दिनुपर्छ।
ए, अनि तपाईँको अनुभवमा चाहिँ समस्याहरू के के देख्नु भएको छ? अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा छौँ।
अन्त
हजुर, यो समस्या भनेको अहिले हाइड्रो पावरको समस्या भनेको अलिकति चाहिँ अब हाइड्रो पावर सुरु गर्दाखेरि हाम्रै गाउँठाउँतिर पनि हाइड्रो पावरहरू बनेको छ।
बनाइयो पनि
त्यो ठाउँमा तपाईँको चाहिँ त्यहाँ काम गर्ने कामदार र ठेकेदारलाई भन्दा पनि अरू त्यहाँको स्थानीयहरूलाई चाहिँ अलिक बढी मार पर्ने किसिमको चाहिँ अलिक घटनाक्रमहरू अलिक बढी देखाएको छु मैले। अब जग्गाको कुराहरू हुन्छ, हरेक कुराहरू हुन्छ, बाढी पहिरोको कुराहरू हुन्छ, त्यो कुराहरूलाई चाहिँ त्यति मध्यनजर नराख्ने। अब कामदारलाई पैसा दिएन भने त भोलि कामदारले काम बन्द गरिदिन्छ, काम गरिदिँदैन, हाइड्रो पावर ढिलो भन्ने भयो। अब ठेकदारलाई पैसा नदियो भने नि त्यस्तै समस्या आउँछ र ठेकदार र कामदार चाहिँ मरे त्यो एरियाको स्थानीयहरू चाहिँ अलिकति पीडित भएको चाहिँ मैले देखिरहेको छु।
पीडित
मुख्य समस्या भनेको चाहिँ जुनसुकै हाइड्रो पावरमा गयो नि त्यही समस्या चाहिँ देखिन्छ पहिलो नम्बरमा। कामदार र ठेकदारको समस्या कमसमै अब उहाँले उता काम गर्नुभयो अरुण थर्डमा, मैले चाहिँ गरिनँ, त्यही भएर मैले चाहिँ खासै त्यस्तो समस्या भोगिनँ उहाँको जस्तो,
उहाँलाई पनि त अब नेपालीहरूले त त्यस्तो गरेको छैन नि त, त्यो त एउटा
त्यस्तो छैन होला।
छैन,
हजुर, अहिले हामी दुई तिनवटा प्रोजेक्ट चाहिँ हामीसँगै काम गऱ्यौँ, सोलुतिरको 82 मेगावाटतिर पनि हामीसँगै काम गऱ्यौँ, अहिलेसँगै हामी जेबी भएर काम गरिरहेछौँ अहिले चाहिँ।
हामी जुटेरै एउटा अहिले पनि हामीसँगै
उहाँले उताकोमा चाहिँ त्यो समस्याहरू भोग्नुभयो, तर यताकोमा चाहिँ खासै उहाँले पनि भोगे जस्तो चाहिँ देखिँदैन।
छैन।
अनि मुख्य समस्या भनेकै अलिकति स्थानीयहरूमा त्यहाँको हरेक कुरा अब बाटोघाटो अब खोला नाला सुक्ने, त्यहाँको लागि अब केही व्यवस्था नगरिदिने किसिमको स्थानीयमा चाहिँ बढी समस्या देखिरहेको छु हाइड्रो पावरमा चाहिँ। हजुर,
जस तपाईँहरूको आफ्नो व्यवसायमा चाहिँ खास त्यति लोकल्ली चाहिँ समस्या छैन होइन?
खासै त्यस्तो देखिएको छैन। हजुर, अहिलेसम्म चाहिँ। हजुर,
हुन्छ,
नेपाली कम्पनीमा बसेर त्यस्तो छैन। हाम्रो ठाउँमा सकेसम्म मैले भनिहालेँ हजुरलाई, सकेसम्म हाम्रो नेपालै कम्पनीले, कुनै कम्पनीले, हाम्रो नेपाल गभर्मेन्टले नै, नेपाल सरकारले नै बनायो भने हामी सबैलाई चाहिँ राम्रो हुन्थ्यो। एउटा काम गर्ने मान्छेहरू, एउटा मजदुरले भात खानु टाइममा भात खान पाउँथ्यो, टाइममा पैसा पाउँथ्यो भन्ने एउटा सोच हो।
बाहिरको कम्पनी आयो भने कन्ट्र्याक्टर पनि बाहिरको, जस्तो चाइना कम्पनीले काम कुनै हाइड्रो पावर बनायो भने उनीहरूकै कन्ट्र्याक्टर लिएर आउँछ र कामदार पनि तपाईँको 50% उनीहरूकै चाइनिजै हुन्छ।
उनले उहीँबाट लिनु आउँछ।
उनीहरूकै हुन्छ,
ए
मैले अप्पर तामाकोसीमा पहिले सुरु सुरुमा गएर मैले यो डिलर काम पनि गरेको सुरुमा, त्यति बेला म कामदारै काम गर्थेँ, मजदुरी काम गर्थेँ। तपाईँको 50% चाइनिज हुन्छ अनि 50% मात्रै नेपालीहरू हुन्छ। अब नेपाली कम्पनीले गऱ्यो भने त 100% पुरोको पुरो नेपाली नै कामदार हुने भयो नि त। त्यो 50% पनि नेपालीहरूले चाहिँ रोजगार पाइयो नि त। कोरियन कम्पनीले काम गर्यो भने नि लगभग अब इन्जिनियर उनीहरूको ठुलो ठुलो स्टाफहरू सबै नै कोरियन नै हुन्छ। जापानिजले काम गर्यो भने जापानिजै प्रायः जस्तो जापानिज नै हुन्छ। त्यसरी अब अलिकति चाहिँ बाहिरको कम्पनीले काम दिँदाखेरि हाम्रो देशको अब अलिकति पढाइ लेखाइ भएको मान्छेहरूलाई पनि तपाईँको यो ऊ चाहिँ गुमेकै, हाम्रो रोजगार गुमेको जस्तो चाहिँ देखिन्छ।
लेबर काम गर्नुपर्ने हुन्छ कि उनीहरूले लेबरबाटै सुरु गरिदिन्छ कि फेरि गुमेको
हुन्छ, तपाईँहरूलाई दुवैजनालाई धेरै धेरै धन्यवाद। आजसम्म यो उजागर नभएको विषय उजागर गरिदिनु भयो र विदेशी कम्पनी र नेपाली कम्पनीको फरक पनि तपाईँहरूले हाम्रो सारा दर्शकवृन्दहरूलाई चाहिँ जानकारी दिनुभयो। त्यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, हामीलाई यहाँसम्म बोलाइदिनु भयो, निमन्त्रणा गर्नुभयो, हाम्रो दुई शब्द राख्ने मौका पनि पाएँ।
गर्नु।
तपाईँहरू जल सरोकार मिडिया परिवारलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, हामीले आज सुन्यौँ, हामीले जहिले पनि नीतिगत रूपमा देखिएका तगाराहरूका बारेमा हामी कुराकानी गर्थ्यौँ, छलफल बहस गर्थ्यौँ। आज हामीले वास्तविक रूपमा एउटा शारीरिक जोखिम लिएर, शरीरकै ज्यानकै जोखिम लिएर हामीले चाहिँ नि नेपालीहरूले एउटा छलाङ पनि मारेका छन्, यसलाई उपलब्धि पनि भन्नुपर्छ र हाम्रो विकास पनि भइरहेछ र आगामी दिनमा अझ धेरै टनेलहरू खन्दै जाने क्रम पनि अब जारी छ। 28,500 मेगावाटको कुराकानी छ, 10,000 मेगावाटको कुराकानी छ, भारतको निर्यातको कुराहरू। तर हामीले एउटा इन्डियन कम्पनीले नेपाली निर्माण व्यवसायीलाई यसरी चाहिँ पैसा नदिएर झुलाएको सन्दर्भ पनि आज उल्लेख भयो, उहाँहरूले त्यो गुनासो गर्नुभयो। यो हाम्रो कार्यक्रम प्रसारणपछि सम्भवतः उहाँहरू सम्पर्कमा आएर उहाँको समस्या समाधान पनि हुनेमा हामी आशावादी छौँ। र हामीले सुरुङ निर्माणको क्रममा देखिएका भौगर्भिक जटिलतादेखि लिएर हाम्रो क्षमताका विषयहरूमा आज उहाँहरू निर्माण व्यवसायी, आफै निर्माण व्यवसायी हुनुहुन्छ, आफै चाहिँ लेबरबाटै काम गरेर उठेर एकदमै अनुभव लिएर यो अवस्थासम्म आउनुभएको छ र उहाँहरूको देश विकासको लागि योगदान अतुलनीय छ। कागज र कलम चलाउने भन्दा पनि पाखुरा उहाँहरू चाहिँ विदेश नगइकन नेपालीमै भनेर बस्नुभएको छ र यो क्षेत्रलाई आगामी दिनमा अझ बढी राम्रोसँग व्यवस्थित गर्नको लागि देखिएका नीतिगत समस्याहरू र उहाँहरूले उल्लेख गर्नुभएका कुराहरूमा राज्यले पनि ध्यान दिन जरुरी छ। आजलाई यो कार्यक्रम यति नै। अर्को साता नयाँ कार्यक्रम नयाँ विषयवस्तु लिएर पुनः उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।